अरे जनकपुर, यो के गरेको जनकपुर, यो के गरेको, सनसनीपूर्ण जित हात पारेको होइन त। एक रनले लुम्बिनी लायन्समाथि जित हात पार्दै इतिहास रचेको छ जनकपुरले। ब्याक टु ब्याक चारवटा जितसँगै जनकपुर प्रतियोगिताको दाबेदार होइन, ट्रफी उचाल्ने दाबेदार बनेको छ। चारवटा खेलमा चारवटा जितसँगै समूह चरणको तालिकामा टपमा रहन सफल जनकपुर बोल्टलाई हार्दिक बधाई तथा शुभकामना। भने आजको पर्फर्मेन्समा लुम्बिनी लायन्सलाई यस्तो नमजाले पेल्यो नि, यस्तो नमजाले पेल्यो है, मिठो पेल्यो। लास्टमा बिचरा त्यो एक रन मात्रै लिँदै भए पनि यार सुपर ओभरमा जान्थ्यो यार। के गरे यार लुम्बिनी लायन्स, के गरे यार? सुपर ओभरमा गइसकेपछि के हुन्थ्यो हुन्थ्यो, जित्न पनि सक्थ्यो हार्न पनि सक्थ्यो, तर एउटा चान्स त हुन्थ्यो। सुपर ओभरमा पुगेको भनेर एउटा इतिहास रचिन्थ्यो एनपिएलमा भने त्यो इतिहास रच्न चुकेको छ हाम्रो लुम्बिनी लायन्स। र चारवटा खेलमा चारवटा हार बेहोर्दै हाम्रो समूह चरणबाट नै आउट हुन सक्ने प्रबल सम्भावना देखिएको छ लुम्बिनी लायन्स। भनेपछि हाम्रो रोहित पौडेलको कुरा गर्नुपर्दा रोहित पौडेलको लागि एनपिएलको पहिलो संस्करण त्यति भाग्यशाली रहन सकेन होइन त। तपाईँहरूलाई के लाग्छ? रोहित पौडेलको क्याप्टेन्सीमा रहेको लुम्बिनी लायन्स यानि कि सिंह त गर्जिन्छ जस्तो लागेको थियो, तर सिंह त के भनौँ र खै धोका दिनेलाई भइगयो नि होइन त गाइज। ल ठिक छ, एनिवे जनकपुरको दबदबा कायम छ र म आतुर छु जनकपुर भर्सेस सुदूरपश्चिम रोयल्सको गेम हेर्नको लागि। यी दुईटा टिम नै दाबेदार हुन् जस्तो लाग्छ भने चितवन राइनोज पनि निस्केको छ, म पनि छु है पछि पछि भन्दै। भने अब हाम्रो जनकपुर बोल्ट्स यानि कि हाम्रो अनिल शाहलाई धेरै धेरै बधाई, हाम्रो क्याप्टेन होइन, र जनकपुर फ्यानलाई पनि धेरै धेरै बधाई छ। भने see you guys on the next video. Thank you very much. Bye.